तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले एउटा विषय लिएर आएको छु। आजको विषय छ, घरमा यस्ता 7 फुटेका सामान छन् भने हटाइहाल्नुस्, अन्यथा धेरै हानि हुन सक्छ। वास्तुदोष भयो भने घर परिवारमा आर्थिक संकट सम्बन्धी समस्याहरू आउने गर्छन्। त्यति मात्र होइन, पारिवारिक माहौल पनि खटपट हुने र सधैँ काममा असफलता बन्ने कारण पनि बन्न सक्छ। वास्तुको अनुसार घरमा फुटेका सामान राख्दा नकारात्मक ऊर्जा पैदा हुन्छ। यसका साथै आर्थिक रूपमा हानि नोक्सानी पनि हुने गर्छ। यति मात्र होइन, घरमा भएका अनावश्यक फुटेका टुटेका सामानहरूले मानसिक तनावको कारण पनि बन्न सक्छ। अब जान्नुस् के के राख्नुहुन्न त फुटेका टुटेका सामान। भाँडाकुँडा। भान्सा कोठामा पुराना भइसकेका र टुटे फुटेका भाँडा राख्दा महालक्ष्मी अप्रसन्न हुने र घरमा दरिद्रता छाउने साथै आर्थिक हानि हुने गर्दछ। अर्को छ घडी। वास्तु अनुसार घरमा चल्न छोडेको वा बिग्रेको घडी राख्नुभयो भने अशुभ मानिन्छ। यसले परिवारका सदस्यको उन्नति हुन दिँदैन, साथै यसले घरमा नकारात्मक ऊर्जा ल्याइदिन्छ। अर्को छ बेड। यदि तपाईको वैवाहिक जीवन सधैँ सुखद बनाउन चाहनुहुन्छ भने घरमा भएको पलङ वा खाट भाँचिएको हुनु हुँदैन। यदि सुत्ने बिस्तारा भाँचिएको छ वा टुटेको छ भने वैवाहिक जीवनमा तनाव सिर्जना हुन्छ। अर्को छ ऐना। फुटेको, चर्केको वा ऐना टुक्रा टुक्रा भएको वास्तु अनुसार एकदमै ठूलो दोष हो। यसले घरमा नकारात्मक ऊर्जा सक्रिय गराउन मद्दत गर्छ, जसले गर्दा परिवारको सदस्यले सधैँभरि मानसिक तनावको सामना गर्नु पर्दछ। अर्को छ तस्बिर। ढोकामा राखिएको तस्बिर वा फ्रेम पनि फुटेको वा चर्किएको छ भने तुरुन्तै हटाइदिनुपर्छ। च्यातिएको र यस्ता फुटेका तस्बिर राखेमा घरमा पारिवारिक बीच मतभेद पैदा हुन्छ। घरभित्र छिर्ने ढोका वा गेट टुटेको छ भने अशुभ मानिन्छ। यसबाट घरमा नकारात्मक ऊर्जा गर्दछ। अर्को छ फर्निचर। वास्तु अनुसार घरमा फुटे टुटेका फर्निचर राख्दा अशान्ति फैलिन्छ। यी थिए वास्तु अनुसार के के घरमा राख्नु हुँदैन टुटे फुटेका सामानहरू। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।